यस्तो छ गाइस हाम्रो।
फाइनली साथीहरू, आज हामी चाहिँ हिँडिरहेको छौँ उहाँ सरको गाउँ। सरको गाउँको नाम के अरे?
बाङ्गेसाल।
बाङ्गेसाल। आज हामी चाहिँ मेन कारण चाहिँ भन्नुपर्दा चाहिँ हामी अब लुद्रासे रोप्न हिँडेको छौँ। यो भिडियो चाहिँ हाम्रो दिप सरको भ्लगमा आउनेछ। उहाँ चाहिँ अलिकति भनौँ न अहिले युवाको जोसमा अलिकति तातेर उसले कतले चाहिँ कटाउने विचारमै हुनुहुन्छ। यति चाहिँ जानकारी छ। र हाम्रो चेलीहरू चाहिँ अलिक पछाडि नै छ। उहाँहरू चाहिँ एकदम गफको साथमा छ, तर हामी चाहिँ एकदम जोसको साथमा छौँ। अनि हाम्रो दिप सर चाहिँ भन्नुपर्दा चाहिँ उहाँ चाहिँ एकदम भारी बोकेर हिँड्नुभएको छ डोकोमा। जे भए पनि लुद्रा चाहिँ फल्यो भने चाहिँ 22 मुखे चाहिँ उहाँलाई एउटा चाहिँ जिम्मा लाउने विचार छ। कि कसो हो दिप सर? उहाँ चाहिँ हेर्नु त, म त्यत्रो डोको बोकेर हिँडिरहेको छ। उसलाई धेर नभए पनि एउटा चाहिँ 22 मुखे भेट्यो भने चाहिँ उसलाई टक्क जिम्मा लाउने विचारमा छौँ।
कति
कति जति चाहिँ दिँदाखेरि ठिक हुन्छ होला हौ न्याङ सर?
हजुर।
कति जति दिँदा चाहिँ ठिक हुन्छ होला?
होइन, कति जति त्यतिवटा भए हामीहरूलाई धेरै होइन, 10 करोड जति।
ओ दिप, हाम्रो न्याङ सरले त 10 करोडको कुरा ल्यायो। धमाका मचाउँछ क्या।
है।
न्याङ सरको पनि एउटा युवा भनेपछि त्यो एउटा जोस चाहिँ छ क्या उहाँसँग चाहिँ। तर उहाँ चाहिँ कस्तो भन्दाखेरि हिजो अस्तिसम्म चाहिँ अलिक भनौँ न उहाँलाई चाहिँ अलिक टाउको धेरै प्रब्लम हुन्थ्यो। अहिले चाहिँ उहाँ फन्नी टाइपको हुनुभएको छ, सबैलाई हँसाउँछ होइन। अलिक ज्ञान दर्शन पनि अलिकति बुझ्नु भइसक्यो कि उहाँ चाहिँ एकदम दामी मान्छे हो क्या। अहिले चाहिँ ठ्याक्कै मेरो बेस्ट फ्रेन्ड जस्तो पनि हुन लागिरहेछ क्या होइन। के कसो न्याङ सर यार?
सायदै।
नबाँच्नु भएर के कसो ब्रो?
त्यसै हो। अनि के छ दिप सर?
ए बवाल छ यार।
कस्तो भइरहेछ अहिलेको महसुस चाहिँ?
दामी माको यहाँ देख्न सक्नुहुन्छ महसुस होइन, यस्तो डोको बोकाएछ, पसिनाहरू हल्का हल्का आउँदैछ, दामी त।
खत्रै हुनु पऱ्यो क्या अब हामी चाहिँ होइन। जे होस् अब यो रुद्राक्षले चाहिँ धेरै नभए पनि हामीलाई अहिले कति झाङ छ?
46।
46 झाङ छ। 46 झाङमा हामीलाई बरु 46मा 6 झाङ बरु मरोस्, तर पनि अरू चाहिँ बाँचोस् अनि हामीलाई चाहिँ अलिकति आम्दानी होस्, जस्तो कि हाम्रो मिहिनेत चाहिँ अलि देखोस् भनेर भन्न चाहेँ होइन।
सङ्घर्षको यात्राहरूमा घरिघरि थकाइ लाग्ला भन्ने भजन छ। त्यही भजनलाई स्मरण गर्दै हाम्रो विक्रम सर निरन्तर अगाडि बढिराख्नु भएको छ। उहाँको जतिसुकै थकाइ भए तापनि उहाँको पाइला कहिल्यै हार मान्दैन यात्राको लागि गाइज। सो उहाँको निधारमा जतिसुकै पसिना आए पनि उहाँको जोस जागर भने यति साह्रो छ कि गाइज, मा कसम उहाँको जोस जागर हेरेर घरिघरि मलाई पनि जोस जागर चल्छ। तर के गर्नु, यस्तै छ हौ गाइज। हाम्रो यात्रा चाहिँ पहाडको यात्रा हो। अझै हामी सो स्थानमा पुग्ला, अझै पनि 5 घन्टा लाग्छ होला। यस्तो छ भारी बोकाए डोको बोकाए लु दसैँको झ्याङ हो गाइज। तर सुन्दर छ वातावरण, हरियाली वरिपरि एकदम शीतल छ। पहाडको यात्रा गर्नु चाहिँ रमाइलो छ गाइज। वाउ बवाल छ। हाम्रो टोलीहरू पछाडि नै हुनुहुन्छ, हामी दुईजना चाहिँ अगाडि अगाडि आइरहेको छौँ गाइज। गाइज सो मेरो पनि हालत त्यस्तै छ है, झोला भिराई पछाडि अगाडि बवाल छ। हाम्रो ब्रो पछाडि बोकेर आउँदै हुनुहुन्छ। यस्तै छ यात्राहरू, कठिनाइ प्रेमवादी यात्रा, लाउजम एक्टिभ मेम्बरको यात्रा हो गाइज। आम्बो प्लास्टिक गर्ने भयो है, सारी सारी बिसाएर अब हामी चाहिँ नुहाउनु जाँदैछौँ त्यो खोलामा। दामी ठाउँ रहेछ होइन, चटोसँगले जाँदैछ। खोला झरिसकेको छौँ। ल नुहाउने ठाउँ चाहिँ साह्रो लास्टै सेट यार, बवाल छ गाइस। जाउँ होइन। वाउ बवाल छ है ठाउँ चाहिँ, नुहाउने ठाउँ चाहिँ ल सेटै छ है। राइट आम्बो बबाल नुहाइन्छ है। सो।